चाहिँ काउली त डह्रो भएको छ नि त, ठुल्ठुलो काउली होइन, झ्याप्प पारेर।
बिबीलाई यत्रो तल यत्रो।
यहाँ ठुलो पनि रहेछ।
तल देऊ, तल देऊ। सब फाले खाले।
साथीहरू, सन्चै हुनुहुन्छ नि? नमस्ते। म आज फेरि आइसकेको छु केन घले भ्लग्स लिएर तपाईँहरूको माझ। म चाहिँ आज ठ्याक्कै यहाँनिर चाहिँ दिदी र भेनाको घरमा आइसकेको छौँ र यो दिदी र भेनाको घर चाहिँ ठ्याक्कै उता जगत बस पार्कबाट उता नुवाकोट जाने र यता चाहिँ यो बाटो चाहिँ काभ्रे, यतापट्टि चाहिँ रिङ रोड यता हुँदै काभ्रेस्थल माछा पक्रिने निस्किने बाटो हो होइन। र अहिले यहाँ चाहिँ म हाम्रो दिदी भेनाको घर आइसकेको छौँ र त्यहाँ भेना चाहिँ त्यहाँ पुरा अहिले कुखुरा 15 जति कुखुरा पाल्नु भएको छ। त्यहाँ चाहिँ फार्म जस्तै एउटा सानो ठाउँ बनाउनु लाग्नु भएको छ। र यहाँ चाहिँ अब अर्ग्यानिक छ, तल चाहिँ काउली बन्दा होइन, अब त्यो लसुन प्याज खान पाउने भयो, लानु पाउने भयो। र यता चाहिँ अहिले हाम्रो बिमला दिदी चाहिँ पुरा रक्सी पार्दैछ त्यहाँनिर चाहिँ होइन। अहिले म तपाईँहरूलाई रक्सी पारेको पनि देखाउँछु होइन, झ्याक्क पारेर। यो चाहिँ एभोकाडोको बोट, यो चाहिँ पहिला सानो थियो, उता जोरपाटीबाट लिएर आएको भेनाले आउने बेलामा होइन। अन्त ठुलो भइसकेको छ, फुल फुलिसकेको छ। भोलि पर्सि एभोकाडो खानुपर्छ मजाले सट्ट पारेर होइन। जस तपाईँ सबैजना सन्चै हुनुहुन्छ नि होइन। अब गर्मी पनि लाग्न थालेछ। अब माथि चाहिँ झन्डा पार्क रहेछ होइन, त्यो झन्डा पार्कमा घुम्न जान्छु म एकछिन पछाडि, ठ्याक्क पारेर सारेर पारेर। अब ठ्याक्कै होइन अर्ग्यानिक काउली होइन, हेर्नुहोस् अर्ग्यानिक काउली मजाले सारेर पारेर। अनि चाहिँ बन्दाकोपी तल चाहिँ, यहाँ तल चाहिँ झोर जाने बाटो, टोखा जाने बाटो उता भइहाल्यो, मेन रोड नुवाकोट शिवपुरी जङ्गल त्यो भइहाल्यो। र अब चाडपर्व आउँदैछ अरे, कसको कार्यक्रम छ अरे, छेवर व्रतबन्ध के छ। यहाँ चाहिँ बिमला दिदीले पुरा होइन रक्सी पार्नको लागि पुरा यहाँ चाहिँ टक्क पारेर, के अरे यसलाई के भन्छ बिमला, कड होइन, कडको लागि कनिका बनाएर रक्सी पारिसक्यो होइन, रक्सी पारिसक्यो। जाने बेलामा अहिले एक बोतल लिएर जाने सानो खालको। ल एकदम रमाइलो भइरहेको छ आज चाहिँ ट्याक्क पारेर होइन। यो चाहिँ तपाईँहरूलाई युट्युबमा मजाले फुल भिडियो हेर्नु होला, ट्याक्क पारेर। माथि पनि छ होइन गाउँहरू, तल पनि छ। उता चाहिँ हाम्रो बहिनी होइन, सामना मोटो भ्लग्स। हेलो सामना मोटो भ्लग्स, के छ? यहाँ चाहिँ केन घले भ्लग्सले खिच्दैछ भिडियो होइन। त्यहाँ आज चाहिँ हामी चाहिँ सामना बहिनी नै आइसकेको छ हाम्रो दिदी घरमा चाहिँ। ऊ चाहिँ कान्छी बहिनी हो मेरो। यहाँ चाहिँ भेना पुरा कुखुराको लागि ठाउँ बनाउँछ, 15वटा कुखुरा पाल्नु भयो अरे हाम्रो भेनाले होइन। जस खुसी लागेको छ यसो काठमाडौँमा आउँदाखेरि चाहिँ, काठमाडौँमा चाहिँ घर बनाइसकेपछि चाहिँ यत्तिको जग्गा चाहिँ हुनुपर्ने छ क्या, जे भने फलफुल सलफुल खानलाई, यताउता कुखुरा सुखुरा चढ्नलाई, प्याज लसुन ससुन खानलाई होइन, टक्क पारेर। अहिले हामी एकछिनपछि झन्डा पार्क जाँदैछौँ। झन्डा पार्कमा चाहिँ अब हामी एकछिनपछि झन्डा पार्क प्रस्थान गर्नेछौँ। अहिले अलिकति गर्मी गर्मी छ। ल हाम्रो दिदीले चाहिँ पुरा होइन यहाँ चाहिँ पुरा अलिक काउली टिप्दैछ झ्याप्प पारेर।
यो त पातो के होला, गुन्द्रुक हुन्छ त? यो गुन्द्रुक कलिलो के होला?
हुन्छ ल ल।
पहेँलो
ल है।
के?
झ्याप्प पारेर।
हाँ? साइलो गरेको थिएन।
चाहिँ अर्ग्यानिक काउली हो होइन यो चाहिँ, झ्याप्प पारेर। कत्रो कत्रो पात होइन अब।
काट्नु पर्ने होला कि? नकाटेको के भयो?
अँ, काट्नुपर्छ। एउटा चाहिँ नानीलाई, एउटा चाहिँ मलाई ल।
हुँदैन त एउटा?
भइहाल्छ नि। हेलो गाइजहरू, काउली हेर्नु आऊ काउली। ठ्याक्कै फाइनल्ली होइन, अब चाहिँ यहाँ ठ्याक्क पारेर चाहिँ अब चाहिँ भाइ र बहिनी आयो भनेर बिमला दिदीले चाहिँ पुरा हामीलाई माया गरेर चाहिँ पुरा होइन काउली दिनु लागेको छ होइन, झ्याप्प पारेर यत्रो ठुलो काउली फेरि। ल हाँसिसकेर उता नानी नानी होइन त, अन्त हामीलाई चाहिँ पुरा काउली होइन। नडिस्टर्ब। हामी चाहिँ अहिले कहाँ जान लाग्छ सानो भान्जा? अहिले हामी चाहिँ झन्डा पार्क जाँदैछौँ होइन। झन्डा पार्कमा चाहिँ मसँग सानो, ठुलो दिदीको सानो भान्जा छ। अहिले त्यो मोबाइल किन्दै हामी आखिर आखिर हामी चाहिँ पुरा झन्डा पार्क जाँदैछौँ होइन। अहिले पहिलाभन्दा बाटो धेरै राम्रो भइसकेको छ होइन। पहिला बाटो अलिक कस्तो खतरा खतरा थियो यहाँको बाटो, धेरै वर्ष अगाडि। अहिले लगभग लगभग राम्रो भइसक्यो बाटो सबै। ल।
Let's see होइन, अब त्यहाँ पज गर्ने ठाउँ पनि छ भन्छ होइन, पज गर्दा पनि हुन्छ। अब हामी चाहिँ कतिको झन्डा डाँडामा गएर देखाउनेछौँ। ठ्याक्क ल ल ल, ए के अरे भान्जा?
हजुर।
घर आजकल पनि भयो।
आजकल
बाइक चाहिँ यहाँ छ है, घर बाइक चाहिँ होइन, टक्क पारेर। यो नानीहरूलाई चाहिँ थुप्रैजना आउँछ। मुनि चाहिँ काभ्रेथलीको भयो होइन, त्यहाँभन्दा उता तल चाहिँ माछा पोखरीको भयो। जानुपर्छ यो ठाउँ चाहिँ बाटो बन्द रहेछ। जस यो ठाउँ घुम्नको लागि पनि लगभग लगभग शनिबार चाहिँ प्रायः मान्छेहरू थुप्रै आउने रहेछ होइन। यहाँ बसी लगभग लगभग मान्छेहरू हेर्नको लागि, रमाइलो क्षण बिताउनको लागि यहाँ चाहिँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ आउँदै रहेछ। तलतिर छ मान्छेहरू, थुप्रै मान्छेहरू बसिरहेछ। अनि यहाँ तलको फेदमा चाहिँ रिसोर्ट पनि रहेछ, यहाँ तल फेदमा तल। फाइनल्ली होइन, अहिले चाहिँ हामी ठ्याक्कै झन्डा पार्क आइसक्यो। यो माथि सूर्य चौक डाँडा र यहाँ चाहिँ भेना दिदी बहिनी भान्जाहरू बच्चाहरू सबैजना आइसकेको छ। यहाँ चाहिँ ठुलो झन्डा पार्क छ। झन्डा चाहिँ लगभग लगभग मुसाले खाइसकेको छ आधी जति झन्डा चाहिँ होइन। हेलो भेना, के चिज नि त? ल भेनाको घरमा आएको रमाइलो भयो। जस अहिले भिडियो चाहिँ भरे बेलुकासम्म हेर्नु है फेरि, र फुल हेर्नुपर्छ भेना चाहिँ। भिडियो चाहिँ होइन युट्युबमा बसिन्छ। हेलो भान्जाहरू के छ यार? ओ माइला छोरा रहेछ। ल के छ? ल मार्यो कुर्र है। यहाँ चाहिँ तल चाहिँ गाउँ होइन, हामी चाहिँ तलबाट लगभग यहाँनिर 1 किलोमिटर नि छ कि छैन, 1.5 किलोमिटर छ कि यहाँ आइसकेका छौँ। यहाँ चाहिँ पुरा बस्तीहरू देख्न सकिन्छ यहाँबाट।
के भन्नु अब?
यहाँ चाहिँ होइन झन्डा पार्कले पूर्ण रूपमा बनाइसकेको छ। पहिला चाहिँ अलि खत्तमै थियो। यहाँ चाहिँ बहिनी र भान्जाको फोटोसुट भइरहेछ होइन। अनि यहाँ चाहिँ हाम्रो सानो भान्जा र भेना दिदी चाहिँ यहाँ गफ भइरहेछ हावामा। हाम्रो भेना कतातिर पुगेछ? यहाँ तल चाहिँ रिसोर्ट छ होइन बस्नको लागि। चाहिँ फाइनल्ली आइसकेका छौँ यो झन्डा पार्कमा। तल चाहिँ काठमाडौँ भ्याली पनि देख्न सक्छ हामीले यहाँबाट चाहिँ होइन। Let's go ल, ल आउनुहोस्, आउनुहोस् भयो चाहिँ होइन। यहाँ आइसकेका छौँ। दुईजना भान्जा चाहिँ पुरा दौडिँदै आइरहेको छ होइन।
जाउले हो भन्छ।
अँ त्यस्तै थालिसक्यो, जाने।
कस्तो राम्रो।
ल
अँ दुई देऊ।
नानीले खेल्दैछ। हामी चाहिँ फाइनल्ली झन्डा पार्क अघि नै आइसकेको थियो र अब अहिले हामी चाहिँ हाम्रो भेनालाई चाहिँ यहाँ गर्मीमा लागेको छ। गर्मीमा भेना चाहिँ यहाँ बसिराख्नु भएको छ। ट्याक्क पारेर, ल ट्याक्क पारेर होइन। भान्जा बहिनी चाहिँ पुरा चिज बल खान लाग्छ होइन। सानो भान्जा पुरा चिज बल हालिरहेको छ मुखमा, सानो भान्जा पनि। जस रमाइलो भइरहेको छ है। जस तपाईँको यो माथि यसलाई कुन ठाउँ हुन्छ?
एकदम रमाइलो।
कुन्चे पोखरभन्दा माथि कुन ठाउँ हो यो?
झन्डा पार्क देवीथान।
झन्डा पार्क देवीथान। यहाँबाट चाहिँ दिदी र भेना घरबाट जम्मा कति एक किलोमिटर होला होइन कि 1.5 किलोमिटर त्यस्तै होला है।
छ 1 किलोमिटर, 1.5 किलोमिटर।
अन्त जस रमाइलो लाग्यो। बिमलाजी घरमा आउँदाखेरि पहिला पनि आउँदाखेरि नि दुई तिनचोटि आएको थियो। यहाँ माथि केही बाटो अलिक खराब खराब थियो, अझै धेरै राम्रो भइसक्यो बाटो। घुम्ने मान्छे पनि थुप्रै आउने भइसकेको छ अहिले घुम्नुलाई होइन, वरिपरि मान्छेहरू।
बाहिर सर एउटा लिइदियो।